साना बाबु नानीलाई यदि बिगार पर्यो भने जुका पनि छैन, सबै कुरा छैन, चिसोबाट पनि हामी ठिक छ, हस्पिटलको रोग छ भने चाहिँ यो कुरा तपाईतिर मेल खाँदैन। यदि हस्पिटलको कुरा सब ठिक छ भने हजुरलाई सहीमा सही मेल खान्छ। श्रद्धालु भक्तजन, साना बाबु नानीलाई बिगार पर्यो भने के हुन्छ? आमाको दुध नखाने, बेलुका झस्किने, रुने, आँखाका परेला बाटिने, चिच्याउने, रुने, कराउने, खाना देखाउने नहुने, आमाको दुध देखाएपछि साना बाबु नानी मुन्टो पङ्ग्याउने र अलिकति ठुलो भइसकेपछि पनि 5 वर्षसम्म यसले अत्याधिक चाप छ। 5 वर्षसम्म बाबु नानीको छाया हल्का हुन्छ, एकदम च्याप छ। 5 वर्षसम्मको अवधिभित्रमा बेला बेलामा घाचाकुचा घाचाकुचा भइरहने, सानो कुरा बोल्दा पनि तर्सिने, खाना देखाउने नहुने, शरीर तपाईँको चाहिँ सुकेर जाने, अनि तपाईँको चाहिँ अनुहार न्याउरो हुने, अनि त्यहाँबाट गएर चाहिँ अनुहार कालो हुने र छेर्ने, सातो जाने, हल्का हल्का ज्वरो आउने, खाना भने देखाउनै नहुने बाबु नानीमा समस्या हुन्छन् बिगार पर्यो भने।